विषय चाहिँ क्लियर गरेर लिएर आउनु पर्यो। अब हामी कस्ता आयोजना जान्छौँ, के गर्छौँ भन्ने कुरो माननीय मन्त्रीज्यूबाट निर्देशन भइसक्यो हुँदाखेरि त्यो किसिमका आयोजनाहरूलाई चाहिँ हामीले राख्नु पर्यो। अर्को अब लट्री आउनु पर्यो भवनलाई भन्नुभएको छ। त्यो के हो समस्या भवन कार्यालयमा मेरो बुझाइ भन्दाखेरि भवन कानुन त जुन छ त्यो हुने हो भने यो समस्या आउँदैन। हामी फोकस कार्यक्रम, रिजल्ट दिने कार्यक्रम राख्न सक्छौँ। अहिले त त्यहाँ भएका तपाईँले राखेका राम्रा कार्यक्रमका बजेट काट्दै नचाहिने कार्यक्रम चाहिँ थप गरिएका कारणले यो समस्या आएको हो भन्ने मेरो बुझाइ छ। अब तपाईँहरूलाई अझ लामो समयको उसले के लाग्छ होइन, त्यो कारणले हामी आफ्नो सिलिङबाट राम्रा इफेक्टिभ कार्यक्रम माननीय मन्त्रीज्यूको निर्देशन अनुसार इन्ट्री गरौँ, त्यो अनुसार तयारी गर्नुहोस्। आयोजना तयारीका लागि पनि राखौँ। त्यो निर्देशिकामा के भनेको छ भने आयोजना तयारीका लागि नाम उल्लेख गरेर एकमुष्ट रूपमा नै बजेट राख्न सकिने भनेर भनेको छ। तपाईँहरू कतिको हेर्नु भएको छ, त्यो अनुसार हामी जानुपर्छ। के हुनुपर्छ भन्ने कुरा चाहिँ त्यति गरे अझै मैले पाइनँ क्या। जस्तै अहिले जे नि ग्रुप बनिहाल्छ, फोन जता नि लागिहाल्छ होइन, मलाई यस्तो समस्या पऱ्यो यो कसरी समाधान हुन्छ भन्ने सेयरिङ चाहिँ अलिकति बढाउनु होला होइन। अब भन्न त खोजे होइन, तथापि अलि भर्खर भर्खरको साथीहरू चाहिँ कार्यालय प्रमुख अलि धेरै लोडले पो यो भइरहेको हो कि होइन, के होला खास यो पाटो चाहिँ तपाईँहरूको एकदमै मलाई नै सोध्नुहुन्न होइन, सोध्नुहुन्छ अथवा तपाईँहरूभित्र पनि समस्याको सेयरिङ चाहिँ भएको छैन कि भन्ने नै मेरो बुझाइरहिराखेको छ कि। हुन त मलाई नसोधेको कारणले मैले त्यो भने हो कि, नत्र साना जुन समस्या एक अर्काले त त्यो जानिसकेका छ नि त, कसैले के जानेको छ कसैले के जानेको छ, अरू नै पर्दैन। तपाईँ पिपिएमओको राय किताब एकचोटि सर पढ्नुहोस् न होइन, त्यहीँबाट समस्या समाधान भएका विषयमा नि हामी कन्फ्युज भएर चाहिँ गइराखेका छैनौँ। अर्को कुरा यसो जोड्नु भएको थियो होइन, व्यक्तिगत आचरणमा त भन्न भएन भन्दाखेरि मेरो चाहिँ त्यसमा थप मात्रै खोज्या, व्यक्तिगत आफ्नो जीवन के गर्छ त उसको कुरो रह्यो, तथापि निजामती प्रदेश निजामती ऐन नियममा उल्लेख भए आचरण चाहिँ हामीले पालन गर्नै पर्छ, त्यो चाहिँ व्यक्तिगत भनेर छुट हुँदैन। त्यो चाहिँ मैले साथीहरूलाई थप विषय राख्न चाहेँ है। त्यो चाहिँ तपाईँहरूले आफ्नो बेरुजु पढ्नुहोस्। मैले अहिले दुई तिनवटा इक्जाम्पल दिइहालेँ, ती बेरुजुहरू ओभरसाइट निकायहरूलाई त्यही नै सफिसियन्ट छन्, थप उनीहरूले खोजी गर्नुपर्ने विषय नै छैनन्। तर हामीले त्यति सिरियस लिएका छैनौँ, त्यो फर्चेटबाट देखिन्छ। र अहिले तपाईँहरूले यतिन्जेल त नेपाल सरकारको सचिव हुनलाई मात्रै व्यक्तिगत बेरुजु छ कि छैन हेरिन्छ। अहिलेको ड्राफ्ट ऐन हेर्नु हो भने त्यसमा चाहिँ सबै तहको बढुवालाई बेरुजुको कुरा लेखेको छ है। त्यो विषय भोलि व्यक्तिगत अथवा आफू कार्यालय प्रमुख हुँदाखेरि बेरुजु फर्चेटको विषय चाहिँ तपाईँको पर्फर्मेन्समा जोडिने अवस्था छ, साथीहरूले त्यो लिनु भएको छैन। र कार्यालय छुट्टिएको हकमा चाहिँ अब बेरुजु मैले अहिले भने हिजो चितवनको एउटा मात्रै थियो होइन कार्यालय आइडियो, अब त्यो बेरुजु अहिले कुन कार्यालयमा त्यो डकुमेन्टहरू हस्तान्तरण भएको छ त्यो चाहिँ तपाईँले एक हप्ताभित्र सार्दैन। त्यस्तै अरूले पनि त्यो बेरुजुको व्यवस्थापन गर्नुहोला है। एक हप्ताभित्र म नेक्स्ट विक चाहिँ यसको विवरण माग्छु के भयो भनेर, त्यो भयो भने बल्ल इफेक्टिभ हुन्छ। अर्को कस्तो बेरुजु देखियो भने 30 देखि 80 को आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा टेकेर हामीले त्यो बनाएको छौँ, सङ्घीय प्र्याक्टिस त्यही छ। त्यसपछि सायद काभ्रेले होला 5 करोड 60 लाख हाराहारीको बेरुजु चाहिँ उहाँको नियमित गर्न हामीले निर्णय गरिसकेका छौँ। अरू फाइल पनि आएका छन् तर अत्यन्तै कम आएको छ। यसमा चाहिँ सहरी विकास तथा भवन कार्यालयतिरबाट फाइल धेरै आएको छन् र आइडियोतिरबाट चाहिँ फाइलै आएको छैन, एकदमै कम आएको छ। ललितपुरको 2-3 दिन अगाडि आएको देखेँ, अरू ठ्याक्कै आएको भने छैन। अर्को अब बजेट निर्माणको अझै साथीहरूबाट धेरै सुझाव, त्यो कार्यविधिको दफा दफा कुरा राख्नु होला भन्ने लागेको थियो, त्यो विषय चाहिँ त्यति धेरै आएन। माननीय मन्त्रीज्यूबाट नीतिगत कुरा आएको छ। मैले बजेट निर्माणमा चाहिँ साथीहरूलाई के मात्रै भन्छु भने हामीले एउटा सेड्युल पठाइसक्यो होइन नवीन सर, सेड्युलमा कसले कति दिनभित्र गर्ने भन्ने जुन कार्यविधिको दफा अन्तिममा जुन थियो मन्त्रालयले गर्नुपर्ने भन्नेमा मान्य मन्त्रीज्यूबाट स्वीकृत गराएर हामीले पठाइसकेका छौँ। त्यो अनुसार तपाईँहरू वैशाखको 28-29 सम्म असाध्यै व्यस्त हुनुहुन्छ। 21 गतेबाट राजेश सरले 30वटा मिटिङ राख्नुपर्ने रहेछ। त्यस्तै होइन, त्यसमा साथीहरूलाई चार किसिमले निवेदन आउँछ। निवेदन मजाले प्रत्येक प्रदेश क्षेत्रगत तपाईँहरूले छुट्याएर राख्ने, मान्यज्यूहरूलाई हामीले 3-4 दिनको टाइम जुन दिएका छौँ त्यो बिचमा निर्णय गर्ने, 3 दिन अगाडि चाहिँ मिटिङको खबर गर्नुपर्नेछ भन्ने छ। सरसल्लाह गरेर आइडियोतर्फका साथीहरूले सम्बन्धित जिल्लाको पिटिएमपीमा पर्ने रोडहरू र ती रोडमा पर्ने पुलहरू चाहिँ तपाईँहरूको जिम्मा भयो इन्ट्री गर्ने है। किन भन्दा त्यहाँ मन्त्रालयले कार्यालयले महत्त्वपूर्ण मानेका योजनाहरू कार्यालयले पेश गर्ने भनेर लेखेको छ। त्यो सबै चाहिँ साथीहरूले इन्ट्री गर्नुहोला। कुनै असाध्यै महत्त्वपूर्ण लागेको छ, तपाईँले भोलि जस्टिफाई गर्न सक्नुहुन्छ भने त्यो जिम्मा चाहिँ तपाईँहरूको रह्यो। त्यस्तै यता भवनतिरको साथीहरूले चाहिँ तपाईँलाई लागेका नबनाइ नहुने सरकारी कार्यालयहरू, बस्ती विकासका कार्यक्रमहरू, यी कुराहरू चाहिँ आफ्नो तर्फबाट चाहिँ त्यहाँ राख्नुहोला। यो कर्णालीको अनुभवमा के आयो भने मान्य जीवनबहादुर शाही अब मुख्यमन्त्री नै भइसक्यो, मैले नामै लिएँ, असाध्यै असल मान्छे हो। तथापि के भएछ भने योजना छान्न पिटिएमपी भने चाहिँ मन्त्रालयको जिम्मा हो, हामीले चाहिँ त्योभन्दा बाहेकको योजना छान्ने हो भनेर पिटिएमपीको एउटा रोड पनि आएन, एउटा पुल पनि आएन। हामीले पछि योजना छान्दा त त्यो प्रोजेक्ट ब्याङ्कभन्दा बाहिर जान पाइँदैन। हामीलाई बाध्य के भयो भने पिटिएमपीका यो रोडहरू नै हामीले राख्न सकिएन। उहाँहरूको बुझाइ कहिले कहिले त्यस्तो हुने हुँदाखेरि उहाँले मान्य तत्कालीन मान्य पहिलाको पूर्व मुख्यमन्त्री अहिलेको मान्य जीवन शाहीले शुद्ध त्यो योजना छान्न सक्नु भएन क्या, किन भन्दा जनताबाट मागै त्यस्तो आइँदैन। पिटिएमपी भने चाहिँ मन्त्रालयको जिम्मेवारी भन्ने कुरा बुझाइ भएको थियो। त्यस कारणले टाइमली सम्झाएको यो कुराहरू गर्नुहोला। र सडक मर्मतमा जुन विषयहरू राख्नु भएको छ, मर्मत कोषै बनाउनुपर्छ भन्ने कुरामा हिसाबले हामीले नीति लेख्न खोजिराखेका छौँ। त्यो कुरामा हाम्रो एकदमै महत्त्व छ। र साथीहरूले के कुरा चाहिँ त्यो मिटिङमा राखिदिनु होला भने त्यहाँबाट नआएका योजना चाहिँ बजेटमा इन्ट्री हुन सक्दैनन् अहिले जबसम्म यो कार्यविधि चेन्ज हुँदैन भन्ने कुरा चाहिँ तपाईँले त्यो मिटिङमा सदस्य सचिवको हिसाबले राखिदिनु होला। योजना त्यहाँ छुट्यो भने हामीलाई भोलि के हुन्छ, यहाँ चाहिँ यो योजना राखिदिनुहोस् भनेर कोही आयो भने हामी पहिला प्रोजेक्ट ब्याङ्कमा हेर्छौँ, त्यो योजना प्रोजेक्ट ब्याङ्कभित्र छ हामी यता बजेटमा राख्छौँ, प्रोजेक्ट ब्याङ्कभित्र छैन भने हामी त्यसलाई राख्दैनौँ। त्यस कारणले त्यसको महत्त्वपूर्ण चरण भनेको चाहिँ तपाईँहरूले प्रदेश मान्यज्यूसँग बसेर जुन योजना छनौट गर्नुहुन्छ र त्यो योजनालाई प्रोजेक्ट ब्याङ्कमा राख्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चरण हो है। त्यहाँ छुट्यो भने पछि त्यो योजना हाम्रो बजेटमा नै आउँदैन। त्यस कारणले यो कुरालाई एकदम सिरियस लिनु होला। र त्यो कार्यविधिले चाहिँ प्रत्येक जिल्लामा एकजना सदस्य सचिव तोक्नु भनेर भनेको छ। अब कार्यालयको हिसाबले आइडियो कार्यालयहरू चाहिँ 11वटा रहेका र भवन कार्यालय चाहिँ 5वटा मात्रै भएको कारणले अहिले आइडियो कार्यालयको प्रमुखलाई चाहिँ सदस्य सचिव तोकिया छ। भवनतर्फको साथीहरूले चाहिँ के गर्नु पर्यो भने आफू अथवा आफ्नो इन्जिनियरलाई चाहिँ प्रत्येक जिल्लामा, जस्तो भूपेन्द्रले मकवानपुरमा आफू बस्यो भने चितवनमा चाहिँ एकजना इन्जिनियरलाई खटाएर आइडियो चिफसँग समन्वय गरेर चाहिँ ती योजनाहरू छनौट गर्नु होला। एउटा थोरै अहिले परिस्थितिमा मैले के चाहिँ साथीहरूलाई जोड्नु पर्यो भने पास अनिवार्य बोकेर हिँड्नु होला, हिँड्दै नहिँड्नुहोस् है, हिँड्नुहुन्न भन्ने आशा मैले राखेको छु। आयोजनाकै काममा हिँड्नुहुन्छ भने चाहिँ पास अनिवार्य बोकेर मात्रै हिँड्नु होला। जोड्ने 9-5 फिल्ड गएको भन्दा बाहेकमा 9 बजे नै हाजिर गर्ने, 5 बजे पनि हाजिर गर्ने। तेलको व्यवस्थापन सकभर टाइट गर्नु होला, यो नेसनल परिस्थिति नै हो है त्यो विषय। र अर्को अब माथि केन्द्र सरकारले त अब उपसचिव तहको गाडी सम्पूर्ण तानिसकेको अवस्था छ, अब यहाँको कसरी आउँछ अहिलेसम्म केही निर्देशन त भएको छैन। त्यो विषयलाई एकदमै ख्याल गर्ने।
एकदमै प्रदेश निजामती ऐनमा लेखेका आचरणका विषय चाहिँ तपाईहरुले हुबहु पालना गर्नुहुनेछ भन्ने कुरा मेरो विश्वास छ। र अब मुख्य सचिवज्यूले नै चिठी काटिसक्नु भएको छ, जसले गल्ती गरे पनि कार्यालय प्रमुख अथवा त्योभन्दा माथि जिम्मेवार हुने भन्ने विषय तपाईहरुले देखिसक्नु भएको छ। त्यो परिस्थितिलाई पनि एकदम ख्याल गरेर काम गर्नुहुन भन्ने म अनुरोध गर्न चाहन्छु। र बजेट निर्माणलाई हामी एकदमै प्रष्ट छौँ। माननीय मन्त्रीज्यूको नीतिगत निर्देशन क्लियर छ, कार्यविधि आएको छ र मेरो बुझाइभन्दा तपाईहरुको बुझाइ पनि खासै फरक रहेन भन्ने कुरो तपाईहरुको प्रस्तुतिबाट मैले देखेँ। त्यो हिसाबले सकेको सुधार हामी सबै मिलेर गर्ने नै हो। अहिले माननीय मन्त्रीज्यूले नि भन्नुभएको छ 15-20% भनेको पोलिटिकल व्यक्तिहरूको पनि एउटा ब्यालेन्स गर्ने ऊ रहन्छ जहाँ पनि। अब मेरो यो 8-10 वर्षको बजेट निर्माणले पनि त्यो देखाएको छु। हामीले 80% बजेट राम्रो योजनामा राख्न सक्यौँ भने त्यो चाहिँ उपलब्धि नै हुन्छ भन्ने मेरो बुझाइ छ। त्यस कारणले यति कुरा राखेँ, कति कुरा छुट्यो होला। अलि धेरै सेयरिङ गर्ने कुरा चाहिँ तपाईँहरू गर्नुहुन म अनुरोध गर्दै माननीय मन्त्रीज्यूको निर्देशन अनुसार हामी सबैले काम गर्नुपर्छ। प्रदेश सरकारको निर्देशन अनुसार हामी सबैले काम गर्ने कुरामा हामी कटिबद्ध हौँ भन्ने कुरा राख्दै म यो आजको।